दर्शकवृन्द, यतिखेर हाम्रो फ्रेममा रमेश तुम्बाबु हुनुहुन्छ। पछिल्लो समय महागुरु फाल्गुनन्दको विभिन्न दस्तावेजहरू खोज्ने क्रममा उहाँको सक्रियता बढी देखिएको छ। आजको बसाइमा हामी झापाको बेलडाङ्गी स्थित दमक 3 झापा माङपोकलुङ माङहिममा हामी भेट भएका छौँ। पछिल्लो समय महागुरु फाल्गुनन्दको खोजमूलक सत्य तथ्यमा आधारित जीवनी भर्खरै मात्र विमोचन भएको छ। साथै महागुरु फाल्गुनन्दको 139औं जन्मजयन्तीको अवसरमा झापाको चिल्लागढमा माङहिम उद्घाटन तथा महागुरु फाल्गुनन्द प्रतिमा अनावरण परम पूजनीय किराँत धर्मगुरु र गुरुआमाज्यूहरूको समुपस्थितिमा लोकार्पण पनि भइसकेको छ। पछिल्लो समय यो महागुरु फाल्गुनन्दज्यूको सत्य तथ्यमा आधारित जीवनीको अवस्था कस्तो छ, माग कतिको छ र यो कतिको पठन योग्य छ भन्ने विषयमा आज म कुराकानी गर्न लागिरहेको छु। सर्वप्रथम सेवारो हजुरलाई।
सेवारो।
यो पछिल्लो समयमा यो विमोचन गर्नुभएको महागुरु फाल्गुनन्दको विशेष गरेर निस्याङमा फाल्गुनन्दको सत्य तथ्यमा आधारित जीवनी तपाईँले लोकार्पण तथा विमोचन गरेपछि बजारमा आएको छ। यो किताबको माग कस्तो छ र यो किताब किन पढ्नुपर्ने हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
अब यो यहाँको प्रश्न अनुसार यी पहिलो कुरो म मागकै कुरा गर्छु। अहिलेको सन्दर्भमा वर्तमान अवस्थामा महागुरु फाल्गुनन्दको जीवनी पुस्तक उहाँको जन्मदेखि देहावसानसम्मको आधोपान्त समेटिएको पहिलो जीवनीको रूपमा यो आएको छ। त्यसो हुनाले यो पुस्तकको माग व्यापक रूपमा आइरहेको छ। स्वदेश विदेश, कतिपय त अब विदेश विभिन्न राष्ट्रहरूमा पुगिसकेको स्थिति पनि छ। र स्वदेशको पनि सबै पक्षले महागुरुको उपदेशलाई, महागुरुको विचार दर्शनलाई अङ्गीकार गर्ने सबै वर्गले तर्फबाट यो पुस्तकको माग भइरहेछ। यद्यपि ठुलो ठुलो सङ्ख्यामा त्यस्तो मागहरू चाहिँ छैन, तर मलाई 5-10 प्रति चाहियो, मलाई 100 पिस जस्तो चाहियो भने 100 प्रतिभन्दा मुनिको मागहरू चाहिँ व्यापक रूपमा आइराखेको अवस्था हो यो मागको कुरा गर्दा। र यसलाई पुस्तक यो प्रकृतिको महागुरु सम्बन्धी यो प्रकृतिको पुस्तक प्रकाशन भएको छ भन्ने पनि आम जनसमुदायमा सूचना प्रभाव भइ नसकेको स्थिति पनि होला। त्यो सूचना पर्याप्त मात्रामा प्रभाव भयो भने मागको सङ्ख्या अझै बढेर जान्छ भन्ने मलाई विश्वास लागेको छ। तर जे हामीले पुस्तक लेखन सङ्कलनको अभियानमा सुरुमा जे जति अपेक्षा गरेका छौँ त्योभन्दा चाहिँ ठुलो माग अहिले आइरहेको स्थिति छ। अब जहाँसम्म यो पुस्तकभित्र के छ भन्ने प्रश्न छ, यो पुस्तक भित्र पहिलो कुरा मैले भन्नै पर्ने यहाँ चाहिँ के छ भन्दाखेरि महागुरुको नाम पहिलो कुरो फाल्गुनन्द होइन रहेछ। त्यो 14-15 वर्षको अध्ययनले त्यो बतायो। फाल्गुनन्द नभएर के हो त भन्ने सन्दर्भमा चाहिँ फल्गुनन्द चाहिँ रहेछ। विक्रम सम्वत 2023 सालमा हेमबहादुर गुरुङ र कुलानन्द दाहालले प्रथम पटक महागुरुको जीवनी लेख्दाखेरि उहाँहरूले तपस्वी फाल्गुनन्द भनेर नामाकरण गर्नुभयो। त्यो चाहिँ उहाँहरूको भुलवश या के कारणले हो, फलाई आकार थपेर फा राख्नु भएको रहेछ भन्ने तथ्य पत्ता लाग्यो। र 2023 सालभन्दा अगाडिको महागुरुसँग सम्बन्धित जति पनि सामाजिक मुन्धुम सिवाखा हुन्, मुचुल्काहरू, चिठीपत्रहरू, बन्डापत्रहरू, जति पनि महागुरुसँग सम्बन्धित लेखोटहरू छ, टिप्पणीहरू छ जो पाण्डुलिपिमा छ, त्यहाँ चाहिँ महागुरुको नाम फलै आकार थपिएर फाल्गुनन्द कहीँ कतै भनिएको छैन।
त्यहाँ चाहिँ फाल्गुनन्द भनिएको छ। त्यसो हुनाले यो जीवनीमा पनि हामीले महागुरुको नामलाई चाहिँ फाल्गुनन्द भनेर राखिएको छ। फाल्गुनन्द नाम आउनुभन्दा अगाडि हामीले यो पुस्तकमा चाहिँ निसेहाङमा भन्ने उहाँको मौलिक भाषामा एउटा शब्द राखेको छ। निसेहाङमा चाहिँ खास भन्नुपर्दाखेरि क्वालिटी हो। निसेहाङमा चाहिँ विक्रम सम्वत 1988 साल वैशाख 24 गतेको आम चुम्लुङभन्दा पछाडि 8 महिना पछाडि विक्रम सम्वत 1988 सालको मङ्सिर 24 गते पाँचथरको चोकमागु लब्रेकुटीमा पुनः दोस्रो सम्मेलन भएको थियो। उक्त सम्मेलनमा लगभग 92 जनाको सहभागिता रहेको थियो। त्यो चुम्लुङमा तिनताका नामत सुब्बाहरू शेरबहादुर लाउती र तेथुम मेहङलुङ निवासी काजीमान तुम्बाङफे लगायतहरूको उपस्थिति रहँदाखेरि महागुरुले त्यही बेला साँझ चाहिँ मेरो नाम मलाई के भनेर चिन्छौ, मेरो नाम के भनेर लगाइदिन्छौ त भनेर आम जनसमुदायलाई साँझपख अनुरोध गर्दा आम जनसमुदायबाट महागुरुलाई यस्तो किसिमको नाम दिनुपर्छ भन्ने बहस चल्दाखेरि त्यतिखेर भनिन्छ अहिलेको फिदिम नगरपालिका वडा नम्बर 11 मा रहनुभएका फेउदे निवासी बुधबल आङ्बोले एउटा महागुरुलाई नाम लगाउनु महारानी लगाउनु पर्छ भन्ने प्रस्ताव गर्नुभएको थियो रे। त्यो पनि सर्वस्वीकार्य भएन। त्यस पछाडि विशेष गरी रवि क्षेत्रको राईहरूले चाहिँ सरस्वती माता भनेर नाम दिनुपर्छ भन्ने भएको थियो रे। त्यो पनि सर्वस्वीकार्य नभएपछि साँझ पर्दै गयो। साँझ अन्तिममा चाहिँ मात्र काजीमान तुम्बाङफे र शेरबहादुर लाउतीहरूले एकान्तमा बसेर रातभर महागुरुको नाम किटान गर्नलाई चाहिँ उहाँहरू बस्नु हुँदाखेरि चाहिँ उहाँहरूले निष्कर्षमा निकाल्नु भएको महागुरुको नाम चाहिँ मौलिक भाषामा निसेहाङमा थियो। निसेहाङमा भनेको सत्यको रानी भनिएको हो। अब त्यो चाहिँ नाम पनि हो, एउटा महागुरुको त्यो चाहिँ क्वालिटी पनि हो। सबै अपराध कर्महरूबाट मुक्त भएर शेषमा रहेको सत्य, त्यसको पनि रानी भन्ने हो। त्यो चाहिँ जस्तो भगवान बुद्धको बुद्धत्व भन्ने शब्दसँग मिल्दोजुल्दो थियो। अनि त्यसो हुनाले त्यो निसेहाङमा शब्दलाई नेपालीकरण गरिएर नेपाली भाषाले सत्यहाङमा भनेर व्यापक प्रचारमा आएको हो। त्यसो हुनाले हामीले त्यो निसेहाङमा नै यो पुस्तकमा चाहिँ नाम स्थापित गऱ्यौँ। र अब यो पुस्तकभित्र के छ भन्ने सन्दर्भ आउँछ एउटा। अब यसमा चाहिँ हामीले मूल रूपमा महागुरुको जन्म, बाल्यकाल, त्यसबाट उहाँ 7-8 वर्ष 9-10 वर्ष हुँदा कालमा उहाँ सुरुमा त जन्मेपछि 6 वर्ष हुँदाखेरि इलामको जितपुर ढोडेनी भन्नेमा ठाउँ सर्नुभएको, त्यहाँबाट उहाँ चाहिँ उता महागुरु नेपालमै रहेर उहाँको मातापिताहरू चाहिँ उहाँ भुटानको राजु बसाइँ जानुभएको अनि एक्लै बस्नुभएको घटनाहरू समेटिएको छ। अनि उहाँ सैनिक जीवनमा भर्ती हुनुभएको र पल्टनमा घटेका लौकिक अलौकिक घटनाहरू पनि समेटिएको छ यो पुस्तकमा। त्यस पछाडि प्रथम विश्वयुद्धमा सहभागी हुनुभएको र त्यो युद्धमा भएका घटनाहरूको बयान पनि समेटिएको छ र उहाँको अलौकिक सिद्धिलाई पल्टनमा पनि परीक्षण गरिएको छ, त्यो घटना पनि समेटिएको छ। एउटा अचम्म लाग्दो एउटा घटना चाहिँ 12 वर्षसम्म महागुरुले पल्टन बसेर उहाँले जुन सेवा सुविधा पाउनु पर्ने थियो त्यो चाहिँ उहाँले 1976 सालमा नाम कटाएर स्वदेश फिर्ता हुँदाखेरि दार्जिलिङसम्म आइपुगेर 12 वर्षसम्म उहाँले आर्जन गर्नुभएको त्यो तलब भत्ता सेवा सुविधाहरू केही पनि लिनु भएन। त्यहाँबाट सिधै भुटान जानुभएको, भुटानमा 11 महिना जति बस्नुभएको त्यो घटनाहरू समेटिएको छ। र नेपालमा 1977 सालमा प्रथम पटक आफ्नो प्रिय चेला दिलमानको घर पाँचथरको चोकमागु आउँदाका घटनाहरू छन्। र त्यसपछि उहाँ भारतको विभिन्न मन्दिरहरूमा दर्शन गर्न जानुभएको त्यो घटना समेटिएको छ। त्यस पछाडि उहाँको सिद्धि शक्तिलाई साँच्चै नै परीक्षणको रूपमा पाँच थरको चोकमागुमा गरिएको थियो, जहाँ चाहिँ भीषण पहिरो बगिरहेको थियो। एउटा खेतको गरामा 16 मुरी अन्न फल्ने खेतको गरा चाहिँ पहिरोले बगाइरहेको स्थितिमा महागुरुको सिद्धि शक्तिले यो खेतको पहिरो रोक्न सक्छ भन्ने, हामी उहाँको पछि लाग्छौँ, अनुयायी बन्छौँ भन्ने त्यहाँको शर्त भएपछि 1978 साल मङ्सिर 12 गते त्यो भीषण पहिरोको शिरमा लाधुङसेमी उठाएर सेवा लगाएपछि पहिरो हप्ता दिनमै रोकिएर त्यहाँ एउटा महान विश्वास जित्नुभएको र एकै दिनमा तुम्बापुहरू 18 जना, 17-18 जना एकैचोटि उहाँको अनुयायी बन्नुभएको घटनाहरू यहाँ समेटिएको छ। र 1993देखि 2002, 3, 4 सालसम्म होला, लगभग 7 पटकसम्म फक्ताङलुङ यात्रामा गर्नुभएको, फक्ताङलुङमा माङहिम बनाउनु भएको घटनाहरू छ। त्यस पछाडि माङहिमहरू लगभग त्यतिखेर 10 ठाउँमा माङहिमहरू बनाउनु भएको त्यो मन्दिरहरूको बयान आउँछ, माङहिमहरूको त्यहाँको सेवासाबा पुजारी नियुक्तिको कुराहरू आउँछ र उहाँका बहुमूल्य भविष्यवाणीहरू छ, बहुमूल्य उहाँको उपदेशहरू अहिलेसम्म नेपालीमा अनुवाद भएको थिएन। त्यो चाहिँ हामीले भावार्थ अनुवादसम्म गरेर राखेका छौँ। सामाजिक मुन्दुमरको शीर्षक राखिएको छ र उहाँमा आध्यात्मिक सिद्धि कस्तो थियो भन्ने त्यसको बयान र त्यहाँ दर्जनौँ घटनाहरूको सङ्ग्रह गरिएको छ। र त्योभन्दा बढी चाहिँ उहाँको समयमा बिरामी हुनेहरू, गम्भीरभन्दा गम्भीर बिरामी पर्नेहरू र अलिकति मनस्थिति बिग्रेका, सन्तुलन गुमाएका, त्यस्तो एउटा सरल भाषामा बौलाएका त्यस्ता मान्छेहरूको उपचार अति सरल ढङ्गले गर्नुभएको, सफलतापूर्वक त्यस्तो उपचार विधिहरू गर्नुभएको त्यो घटनाहरूको छ। र जति हामीले यो पुस्तकभित्र सामग्रीहरू समावेश गरेका छौँ त्यो अत्यन्तै आधिकारिक छ। हामीले तिथि, मिति, व्यक्तिको शब्दहरू जस्ताको तस्तै राखेका छौँ र यसको शब्द मात्रै राखिएको छैन, धेरैवटा हाम्रो स्रोत व्यक्तिहरूको भिडियो पनि खिचेर राखेका छौँ। बिस्तारै बिस्तारै त्यो भिडियोहरू पनि अब प्रसारण हुँदै आउनेवाला छ। यस्तो अत्यन्तै। अनि सबैभन्दा अन्तिममा चाहिँ उहाँको बहुमूल्य भविष्यवाणीहरू चाहिँ आजभन्दा लगभग 100 वर्ष अगाडि भन्नुभएको भविष्यवाणी आज आजको परिस्थितिमा जस्ताको तस्तै लागू हुँदै पुग्दै आइरहेको छ, त्यो कुराहरू राखिएको छ। यस हिसाबले यो महागुरु फाल्गुनन्दको जीवनी लगभग 671 पेजको छ र भूमिका आदि इत्यादि गर्दाखेरि अल्फाबेट पनि यसम्म गएको छ। यो अत्यन्तै पठनीय, महागुरु सम्बन्धी चाहिँ अत्यन्तै खोजमूलक किताबको रूपमा आएको छ। अब यसको मूल्य पनि फेरि सस्तो, मात्र 750 भन्दाखेरि अब यो चाहिँ साह्रै उपयोगी पठनीय जस्तो लाग्छ। सबैले पढिदिनु भए अति नै उचित, राम्रो महागुरु सम्बन्धी चाहिँ पर्याप्त जानकारी पाउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
जस्तै म तपाईँलाई अर्को भने, योभन्दा अगाडि पनि तपाईँको एउटा पठन सत्य तथ्यमा आधारित महागुरुको संक्षिप्त कुराहरू ल्याउनु भएको थियो, त्यसमा र यसमा फरक छ कि त्यसैलाई पनि फेरि यसलाई यहाँ पनि लगाइएको छ?
यहाँ चाहिँ के भइदिएको छ भन्दाखेरि अब यो जीवनी भएको हुनाले स्वाभाविक रूपमा 2023 सालमा प्रकाशित तपस्वी फाल्गुनन्दको जीवनीबाट पनि मूल ग्रन्थको रूपमा त्यही पुस्तकलाई लिइएको छ। हामीले गर्दै जाँदा अनुभव चाहिँ के प्राप्त गरेको पाएको छौँ भन्दाखेरि यो मेरो सहकर्मी मित्र मनकुमार फेचङ हुनुहुन्छ, उहाँ र हाम्रो एउटा अनुभव चाहिँ के हो भन्दाखेरि उहाँको बाल्यकालदेखि पल्टने जीवनसम्मको घटनाहरू चाहिँ हामीले पुरानो 2023 सालको जीवनीमा उल्लेखित भन्दा पर त्यति धेरै खोज्न सकेनौँ। त्यो हाम्रो हरेक हैसियतहरूले बाट हामी त्यो नसकिएको जस्तो अनुभव गरेका छौँ, होइन? अनि त्योभन्दा यताका घटनाहरू चाहिँ धेरै नै खोजमूलक छ। तर खोजमूलक भन्दा पनि यहाँले भन्नुभयो जस्तै यो कृति आउनुभन्दा अगाडि हामीले फुटकर रूपमा सानातिना पुस्तकहरू धेरै प्रकाशित भएको छ। अब हामीले लेखेका, मनकुमार फेजोङसँग संयुक्त लेखेका र मैले एक्लै लेखेका गरिकन लगभग लगभग 7वटा यो बाहेक अगाडि नै आइसकेको छ। तर यो जीवनीमा चाहिँ त्यो पूर्व प्रकाशित ती कृतिहरूबाट नै साभार लिएको छ कतिपय, र कतिपय चाहिँ कुनै पनि पुस्तक पत्र पत्रिकामा अप्रकाशित खोजमूलक घटनाक्रमहरू नै जोडिएको छ। भन्दाखेरि यो प्रकाशित अप्रकाशित दुवै घटनाहरूको समायोजन कृति हो भन्दा पनि हुन्छ यसलाई। त्यस्तै छ।
अब जस्तै तपाईँले सुरुवातमा महागुरु फाल्गुनन्द अहिले हामीले चिन्दै अन्त हामीले डकुमेन्ट हेरेका छैनौँ, दस्तावेज हेरेका छैनौँ होइन।
हजुर।
जस्तै अब फाल्गुनन्द भन्दै आयौँ होइन, अनि लेख्य परम्परामा त्यो फाल्गुनन्द पनि भयो, राष्ट्रले विभूतिको रूपमा फाल्गुनन्द पनि भनिरहेको छ।
हजुर
तपाईँ फल्गुनन्द भनेर चाहिँ यसलाई डकुमेन्ट्रीमा ल्याउँदै हुनुहुन्छ।
हजुर।
यो विषयमा अब के हुन्छ होला र त? अब जस्तै महागुरु फाल्गुनन्दलाई फल्गुनन्द भन्ने कि फाल्गुनन्द भन्ने एउटा आकारको कुरा रह्यो नि त। यसले राष्ट्रले फाल्गुनन्द भनेर चिनिसक्यो, राष्ट्र अन्तर्राष्ट्रले फाल्गुनन्द भनिरहेको छ, अनि किराँत सामाजिक मुन्दुमको यो रातो ठेलीहरूमा पनि फाल्गुनन्द भनेर पढ्न पाइन्छ। अब यो तपाईँले ल्याउनु भयो जीवनीमा फल्गुनन्द, फरक अब यसलाई कसरी समायोजन गर्ने?
यो एउटा पहिलो कुरो चाहिँ महागुरुको विषयमा अहिलेसम्म वस्तुपरक र यथार्थपरक ढङ्गले अध्ययन नभइकन नै महागुरुलाई राष्ट्रिय विभूतिसम्म पुर्याइएको हो। एउटा त्यो हरेक तथ्यहरूले पुष्टि गर्छ। अब मेरो र हाम्रो मेरो सहकर्मी मनकुमारसँग हाम्रो जिद्दी रहँदैन कि फल्गुनन्द नै हुनुपर्छ भन्ने कुरा। र हामीले त भएका घटनाहरूलाई पुस्तक मार्फत उजागर दिने हो। फल्गुनन्द भन्नुपर्छ या अब होइन फाल्गुनन्द नै कायम रहिरहनुपर्छ भन्ने चाहिँ आम पाठक अध्येताहरूलाई नै त्यो चाहिँ जिम्मा सुम्पिने हो। हामीले चाहिँ
सरल र सहज तरिकाले पाठकलाई छोडिदिनु भयो।
छोड्न
जे होस्, महागुरु फाल्गुनन्दको डकुमेन्टमा फल्गुनन्द छ, तर हामीले जे डकुमेन्ट छ त्यही तरिकाले ल्यायौँ।
हो।
तर पछिल्लो समयमा एउटा आकार लगाएर फाल्गुनन्दले विश्वव्यापीको चिनिएको पनि छ र फाल्गुनन्द र फल्गुनन्द एउटै हुन् भन्ने नै तपाईँको निष्कर्ष रह्यो होइन?
हजुर। त्यही
अब जस्तै त्यो तपाईँको यो जीवनीमा नि महागुरुलाई जस्तै तपाईँले निश्चय हाङमा महागुरु फल्गुनन्द ल्याइसक्नु भएपछि महागुरुको त्यो थरमा पनि डकुमेन्टमा त त्यो लको माथि टिक लिङ्देन भन्ने थियो जस्तो लाग्छ। तपाईँले यसलाई चाहिँ कसरी समावेश गर्नुभएको छ? अहिले लको अङ्ग then न लिङ्देन लेख्छ अहिले चाहिँ होइन, कसरी समावेश गर्नुभएको छ?
यो यहाँ अलिकति प्रष्ट हुनुपर्ने केही कुराहरू जरुरी छ। महागुरुले सामाजिक मुन्धुमहरूमा सामाजिक मुन्धुम दिनुहुँदा अथवा सामाजिक मुन्धुमको शब्दहरू उहाँको मुखारबिन्दबाट प्रस्फुटन हुँदाखेरि त्यो साम्याङवा लिङ्गे, युपावा लिङ्गे, थाकथाकुम लिङ्देन हाङमा भन्ने शब्द चाहिँ नि धेरैले यसरी बुझेको छ कि लिङ्देन हाङमा चाहिँ अहिलेको यो सेछेने लिङ्देनहरूलाई सम्बोधन गरेको हो भन्ने बुझाइ हो। तर मेरो बुझाइ त्यस्तो छैन। सम्याङवा लिङ्गे, युपावा लिङ्गे भन्ने चाहिँ विचारमा अत्यन्तै मूल्यवान धातु सुन चाँदी जस्तो अमूल्य विचारहरू पलाउने भन्ने अर्थमा बुझ्छु। त्यो त भोलि तुम्बापोमा पनि सम्याङवा लिङ्गे हुन्छ, लौतीमा पनि सम्याङवा युपावा लिङ्गे हुन्छ, लिङ्देन हाङमासम्म पनि हुन्छ, मात्र सेछेने सेने हाङमा हुन सक्दैन। त्यो चाहिँ एउटा क्रिया हो, अत्यन्तै उत्कृष्ट त्यो विचारको जन्म हो। त्यो चाहिँ उत्कृष्ट, त्यो चाहिँ सुन जस्तै। त्यो मुन्धुमा पनि सम्याङ थाक्रा युप्पा थाक्रा, सम्याङ परी युप्पा परी भन्ने आउँछ नि, त्यस्तै हो त्यो। तर कसैले त्यसरी यो चाहिँ लिङ्देन थरहरूलाई, लिङ्देन लिम्बूहरूलाई सम्बोधन गरेको हो भन्ने बुझ्छ भने चाहिँ त्यो सही नहुन सक्छ मेरो विचारमा चाहिँ। हजुर।
दस्तावेजमा महागुरुलाई फल्गुनन्द देख्नुभयो, तर उहाँको थर पनि लको माथि टिक्क लिङ्देन थियो। तपाईँले त्यसलाई चाहिँ ल्याउनु भयो कि भएन भन्नु खोजेको क्या त्यहाँ भित्रको चाहिँ?
यहाँ आउने कुरामा एउटा त्यो के भन्छ, यो व्याकरण भाषामा के भन्छ, त्यो थोप्ला आउँछ नि लको माथि, त्यो बाहिर कभरमा त आएन आएन दुनियाँलाई थाहा छ होइन, भित्र चाहिँ पुरा ङ प्रयोग गरेर ल्याइएको छ। यहाँ चाहिँ ङ क ख ग ङ चाहिँ ल होइन, यो
किन त्यसो गर्नुभयो त? त्यो दस्तावेजमा ङ छैन नि त।
पुरानो दस्तावेजहरूमा होइन, त्यो त लेखन परम्परामा पुरानोमा त्यो पाण्डुलिपिमा त त्यस्तो थिएन, किनभने त्यतिर पान्थर लेख्दा पनि लिम्बू लेख्दा पनि आधीमा प्रयोग थिएन त्यतिखेर होइन। जति त्यो आधी नको ठाउँमा चाहिँ महागुरुकालीन समयको दस्तावेजहरूमा चाहिँ माथि थोप्ला दिएर नै आधी न आधा दन्ते न उच्चारण गर्ने दस्तावेजहरूले बोल्छ।
मैले तपाईँलाई यो कुरा किन राखिरहेको थिएँ भने यो किताबको विमोचन हुँदै गर्दा एउटा चिया पसलमा बहस भयो, तपाईँको कुरा व्यापक कुरा गरियो, सामाजिक सञ्जालमा पनि फाल्गुनन्द भनेर व्यापक भयो त्यही बेला है। अनि लेखक रमेश तुम्बाबुज्यूले फाल्गुनन्द भन्दै गर्दा लिङ्गदेनलाई चाहिँ किन ङ प्रयोग ठुलो प्रयोग गरेर चाहिँ उहाँले चाहिँ लिङ्गदेनलाई चाहिँ अहिले लेख्य परम्परामा लिङ्गदेनको उहाँले लेख्दै हुनुहुन्छ, फाल्गुनन्द चाहिँ पुरानो उहाँको डकुमेन्ट महागुरुको डकुमेन्ट अनुसार ल्याउँदै हुनुहुन्छ। त्यसो भए उहाँले त्यो पुरानो नै प्रयोग गरेको हुन्थ्यो नि भन्ने प्रसङ्गमा तपाईँलाई यो सोधिएको मात्रै हो। ठिकै छ, यसलाई अन्यथा नल्याउँ। अर्को कुरा, अब यो किताब कहाँ पाइन्छ
अब यो चाहिँ हाम्रो अहिले वितरक संस्था चाहिँ माङसेबुङ पब्लिकेसन एन्ड मिडिया नै हो, यो दमकमा छ। अनि फुटकर रूपमा त अब जहाँ जहाँ डिमान्ड हुन्छ त्यहाँ त्यहाँ पुर्याउने काम भइरहेछ। अब वर्तमान गुरुजीको ठुलो माङ्गेना कार्यक्रम हुन्छ, त्यहाँ चाहिँ अब मार्केटिङ हुने क्रममा छ मङ्सिर 18 गते।
भनेपछि यो मङ्सिर 18 गते गुरुको 70औं शुभ जन्मोत्सवदेखि उता त अब फागुन आउँछ, माघ आउँछ होइन, कार्यक्रम भएको भएकै छ।
हजुर, क्रमशः त्यसरी बढ्छ। हजुर
भनेपछि यसको यो किताबको माग धेरै नै रहनेछ र दर्शकहरूलाई जानकारी गराउनु पर्दा पनि यो किताब पढ्नै पर्छ, किनभने महागुरुको बाहिर बाहिर महागुरुको बारेमा भन्दाखेरि हामीले भित्र कुरा पनि जान्नुपर्छ होइन त।
हजुर, पढ्नै पर्छ। हजुर,
अब तपाईँ यही सिलसिलामा अहिले झापा हुनुहुन्छ होइन?
यही सिलसिलामा म छु। केही दिन अगाडि पनि यहीँ थिएँ, फेरि आइरहेछु होइन। अब यहाँ चाहिँ म आम दर्शकहरूलाई के भन्न चाहन्छु भने यो पुस्तकमा जति समेटिएको महागुरुसँग सम्बन्धित लौकिक अलौकिक घटनाहरू जति समेटिएका छन्, पुष्टि हुन सकेका घटनाहरू यहाँ समेटिएर राखिएको छ, लिपिको रूपमा आएको छ। तर घटना घटेको, स्रोत पाइएको, प्राप्त भइसकेको, तर विश्वसनीयता नभएको, पुष्टि हुनु नसकेको, पुष्टिलाई चाहिँ अलिक विश्वसनीय भरपर्दो हुनु नसकेको त्यस्तो प्रकृतिको महागुरुसँग सम्बन्धित घटनाहरू चाहिँ बाँकी अहिले पनि सयौँ पेज छ। त्यो चाहिँ अर्को एडिसन आउँदासम्ममा त्यसलाई पनि पुष्टि गरेर फेरि त्यसलाई पनि यहीँ समावेश गरेर अर्को संस्करण निकाल्ने एक वर्षभित्र चाहिँ योजना हो। तर अब यो सम्भव हुन्छ हुँदैन, योजना चाहिँ त्यो हो।
तपाईँले लेखन कार्यमा प्राप्त गर्नुभएको एउटा महागुरुको र पछिल्लो समय किराँत धर्मगुरुज्यूको पनि जीवनकालमा धेरै तपाईँ माङसेबुङमा बसेर धेरै दुःख गर्नुभएको खारिएको व्यक्तिमै गरिनुहुन्छ। जे होस्, तपाईँको यात्रा सफल रहोस् र यो किताब सबैले पढ्नै पर्ने तपाईँको कुरा आयो र यो सबैले ल्याउँ र यसको अब सीमित प्रकाशन छ, किनभने हामीसँग अर्थ पनि त छैन भन्ने हाम्रो प्रकाशन विभागबाट आएको छ।
हजुर हजुर हजुर
त्यसो भएको कारणले सीमित मात्र प्रकाशन गरिएकोले चाँडै सम्पर्क गर्नुहोस् पनि म भन्न चाहन्छु।
हजुर।
र अन्त्यमा दर्शकहरूलाई फेरि पनि के भनेर हामी बिदाउँ?
अन्तिममा बिदा हुनुभन्दा अगाडि म आम दर्शकहरूलाई कम्तीमा पनि यो महागुरु फल्गुनन्दको अहिलेसम्मको सबैभन्दा मोटो जीवनी प्रकाशन भएको छ। यसमा सत्य तथ्य घटनाहरूको समावेश छ र यसको मूल्य पनि सस्तो भएको हुनाले चाहिँ कम्तीमा प्रत्येक भक्तजनले एक प्रति किनेर अध्ययन गरौँ। यसबाट महागुरुको सच्चा तस्बिर हामी लिन सक्छौँ, त्यो चाहिँ सच्चा तस्बिर चाहिँ आत्मामा खिच्न सक्छौँ भन्ने म आग्रह गर्दै बिदा लिन चाहन्छु।
हस्, समय र जानकारीको लागि नोगेन। हस्।